Hello and welcome to our channel Physics Gurukul. सधैँ चाहिँ आज हामी फेरि उपस्थित भएको छौँ तपाईहरुको लागि। आज हामी मस्त टपिक लिएर आएको छौँ। हजुर, क्लास 10 कै टपिक छ र आजको हाम्रो टपिक हुन गइरहेको छ। सो बिना कुनै डिलेको भिडियोतिर जम्प गरिदेऊ।
सो आजको यस भिडियो सेसनमा हामी एसईमा ग्राभिटेसन च्याप्टरबाट जति प्रकारको न्युमेरिकल्सहरू आस्क गरिएको छ त्यसको टाइप्सहरूलाई डिल गर्न गइरहेको छौँ। सो पहिलोको जुन हाम्रो न्युमेरिकल छ यो 2066 मा आएको क्वेसन हो। यसमा क्वेसनमा हामीलाई मास अफ the Jupiter दिइराखेको छ। मास अफ the Jupiter दिएको छ 1.9 into 10 to the power 27 kg दिएको छ र त्यसरी नै मास अफ the सन दिएको छ, that is given 2 into 10 to the power 30 kg र ग्राभिटेसनल फोर्स त्यो दुवैको बिचमा दिएको छ 4.166 into 10 to the power 23 newton र भनिरहेछ कि यो दुईटाको बिचमा कति डिस्टेन्स छ त्यो निकाल्न भनिरहेछ। सो क्यालकुलेट the distance भनेको छ। सो पहिलो किसिममा हामीलाई जस्तो यो हाम्रो सन भयो र अर्को हाम्रो प्लानेट दिएको छ, यो भनेको हाम्रो जुपिटर हो हैन। So this is sun and this is Jupiter र दुवैको बिचको जुन यहाँ फोर्स छ त्यो चाहिँ दिएको छ, मास पनि दिएको छ, फोर्स पनि दिएको छ, यो सबै गिभन भ्यालुजहरू छ र योसँग हामीलाई डिस्टेन्स निकाल्न भनेको छ r is equal to what. So हामीलाई न्युटन्स युनिभर्सल ल अफ ग्राभिटेसनबाट थाहा छ एफ को फर्मुला हुन्छ G m1 into m2 by r square र यहाँ हामी क्यापिटल जी को भ्यालु राख्ने हो भने कुनैलाई हामीले m1 मान्दा हुन्छ र अर्कोलाई m2 यहाँ मान्दा हुन्छ। सो एउटा 6.67 into 10 to the power minus 11 र m1 को ठाउँमा हाम्रो कति आयो त 1.9 into 10 to the power 27 into र m2 को ठाउँमा 2 into 10 to the power 30 लेख्न मिल्छ र त्यसरी नै हामीले r square यहाँ त्यो त निकाल्नु पर्ने हो र फोर्स त दिइराखेको छ। सो फोर्स कति दिएको छ त, यसरी हाम्रो r square माथि जाने हो भने र यसलाई मल्टिप्लाई गरेर माथिमा भयो 6.67 into 1.9 into 2 into 10 to the power 30 plus 27 minus 11 by यहाँ जुन फोर्स छ त्यो फोर्सले डिभाइड गरिदिने हो 4.166 into 10 to the power 23 अनि यो 23 माथिमा जान्छ भने माइनसमा आउँछ र फाइनली हामी यस नम्बरलाई डिभाइड गरिदिनु र यसलाई सल्भ गरेर हाम्रो r को भ्यालु कति आउँछ त, so that is equal to 7.8 into 10 to the power 11 meter. यो हामीले पास्ट लेक्चर नम्बर 2 मा पनि यो न्युमेरिकल बनाएको थियो, सो त्यहाँ पनि गएर हेर्दा हुन्छ। सो 2066 मा आएको क्वेसन हो। अब हामी नेक्स्ट क्वेसनतिर गइहालौँ। यो नेक्स्ट क्वेसनमा हामीलाई भनिरहेको छ मास अफ the earth दिएको छ। यो चाहिँ हामीलाई मास अफ the earth भनेको क्यापिटल एम दिएको छ। So that is given 6 into 10 to the power 24 kg दिएको छ। सिमिलरली हामीलाई रेडियस दिएको छ प्लानेटको, so that is given 6380 kilometer. So यो अर्को मास दिएको छ, स्मल एम दिएको छ, mass of the object 400 kg दिएको छ। सो यो मानौँ यो हाम्रो अर्थ छ र यो अर्थको माथिमा कुनै एउटा अब्जेक्ट छ अनि यो दुईटाको बिचमा हामीलाई ग्राभिटेसनल फोर्स निकाल्न भनिरहेछ। सो हामीलाई फोर्सको फर्मुला थाहा छ न्युटन्स युनिभर्सल ल अफ ग्राभिटेसनबाट, जी m1 को ठाउँमा यहाँ capital M small m by r square. अब यसमा हामीले फेरि भ्यालु राख्ने हो भने so that will be 6.67 into 10 to the power minus 11 into capital M को ठाउँमा 6 into 10 to the power 24। यो पनि हामीले लेक्चर नम्बर 2 मा डिल गरेको थियो, यो जस्ट रिभिजनको लागि मात्रै यहाँ मैले बनाइदिइरहेको छु। सो स्मल एम को भ्यालु कति आयो त, that is 400 by capital R को ठाउँमा 638, यो किलोमिटरलाई हामीले मिटरमा कन्भर्ट गर्ने, सो 6380 किलोमिटरलाई मिटरमा कन्भर्ट गर्ने एक्स्ट्रा तीनवटा जिरो आउँछ। सो यसलाई यसको हाम्रो के भयो त होल स्क्वायर। यस फाइनली हामी यसलाई सल्भ गर्छौँ। यहाँबाट हाम्रो ग्राभिटेसनल फोर्स हुन्छ त्यो 3933 न्युटनको एराउन्ड आउँछ। सो इजिली हामी यो न्युमेरिकल्सलाई पनि सल्भ गर्न सक्छौँ। र आजको हाम्रो न्युमेरिकल भनेको यहाँ क्वेसन नम्बर 3 बाट स्टार्ट भइरहेको छ। यो हाम्रो लागि यहाँबाट न्यू किसिमको न्युमेरिकल हुन गइरहेको छ। सो यो थर्ड किसिमको टाइप जुन छ यो इक्जामहरूमा फ्रिक्वेन्टली एसईमा टेस्ट गर्ने क्वेसन्सहरू छ। अब यो क्वेसनमा हामीलाई के भनेको छ, हामीसँग एउटा अब्जेक्ट छ र यो भनेको मुन हो र त्यो अब्जेक्टलाई हामी मुनको सर्फेसमा राखेको छौँ, यो भनेको यसको सर्फेस हो। अनि सर्फेसमा हामीले के निकाल्न भनिरहेछ, जी को भ्यालु कति होला र वेट कति होला। सो हामीलाई जी को त फर्मुला थाहा छ, That is equal to GM by R square. So G को भ्यालु हाम्रो कति हुन्छ त? 6.67 into 10 to the power minus 11 र क्यापिटल एम को भ्यालु पनि मास अफ the moon हो, that is 7.2 into 10 to the power 22 by र रेडियस अफ the moon पनि दिएको छ 1.7 into 10 to the power 6 को होल स्क्वायर। र यसलाई अब हामीले सल्भ गर्ने हो भने जी को फर्मुला भइहाल्यो, 6.67लाई एक ठाउँमा राख्ने इन्टु 7.2लाई एक ठाउँमा र तलमा हाम्रो नो नम्बर्सलाई एक ठाउँमा राख्ने 1.7 को होल स्क्वायर। अब 10 को पावरहरूलाई एक ठाउँमा राख्ने, so 10 to the power 22 minus 11 by यो 6 2 जा कति हुन्छ त? 12। So 10 to the power 12। अनि यसलाई हामीले सल्भ गर्ने हो भने हाम्रो भ्यालु आउँछ, यसलाई मल्टिप्लाई गर्ने हो भने हाम्रो भ्यालु आउँछ that will be 48.024 by हाम्रो 2.1.7 को होल स्क्वायर भनेको 2.89 हो into 10 to the power 22बाट 11 गयो भने that is 11, अनि यो 12 माथि जान्छ भने माइनस 12। अब यसलाई हामीले सल्भ गर्ने हो भने हाम्रो भ्यालु आउँछ, so G is equal to 116.61 into 10 to the power minus 1 र यसैलाई हामीले सल्भ गर्ने भने हाम्रो भ्यालु आयो 1.66 न्युटन पर केजी। र यसरी हामीले स्मल जीको भ्यालु निकालिसक्यो। अब यही स्मल जीको भ्यालुबाट हामीले वेट पनि निकाल्न मिल्छ। सो वेटको फर्मुला के हुन्छ? That is M into G. So हामीलाई मास अफ the object दिएको छ 1.66 into mass of the object, हामीलाई यो जीको भ्यालु भयो। मास अफ the object हामीलाई कति दिएको छ त? So that is given 60, okay, that is given 60 into 1.66 अनि यो चाहिँ हाम्रो न्युटनमा आयो। सो यसलाई मल्टिप्लाई गर्छौँ भने हाम्रो भ्यालु आउँछ 99.6 न्युटन। यसरी हामी इजिली यस्तो किसिमको न्युमेरिकललाई सल्भ गर्न सक्छौँ। अब हामी अर्को किसिमको न्युमेरिकलमा जान्छौँ। यो टाइप 4 हो। यस्तो किसिमको न्युमेरिकलमा हामीलाई जीको भ्यालु एट सर्टेन हाइट निकाल्नु पर्ने हुन्छ, जहाँ हामीलाई त्यो अब्जेक्टको हाइट पनि दिएको हुन्छ प्लानेट या सेटेलाइटबाट। सो यहाँ हामीले के भन्न मिल्छ? G is equal to GM by R square. यहाँ हामीलाई मास अफ the earth दिएको छ 6 into 10 to the power 24 kg, radius of the planet दिएको छ 638 किलोमिटर, जसलाई मिटरमा कन्भर्ट गर्नुपर्छ। जी ड्यास कति हुन्छ, कति हाइटमा? 3620 को हाइटमा हामीलाई सोधिरहेको छ। त यो सिचुएसनमा हामी सबभन्दा पहिला डिस्टेन्स निकालिहालौँ। सो स्मल are जुन छ, नयाँ डिस्टेन्स कति हुन्छ? Are plus H, र यसलाई हामीले एड गर्ने हो भने 6380 प्लस 3620 किलोमिटर, यसलाई हामीले के गरिदिने त? एड गरिदिने। यसलाई एड गरेर हाम्रो भ्यालु आउँछ 10,000 किलोमिटर। यसलाई मिटरमा कन्भर्ट गर्ने हो भने यो 10 to the power 4 kilometer भयो। त यसलाई मिटरमा कन्भर्ट गर्ने हो भने 10 to the power 7 meter आयो। सो यो हाम्रो डिस्टेन्स, न्यू डिस्टेन्स आइसक्यो। अब न्यू डिस्टेन्सबाट त हामीले इजिली जीको भ्यालु निकाल्न मिल्छ र हामीलाई थाहा छ जीको फर्मुला के हुन्छ। सो जीको फर्मुला हुन्छ GM by R square. So GM by small आरको ठाउँमा के आउँछ? Are plus एचको होल स्क्वायर। सो त्यो भनेको 6.67 into 10 to the power minus 11 हो र क्यापिटल एम भनेको 6 into 10 to the power 24 हो र आर प्लस एच हामीले यहाँ निकाल्न भनिरहेछ। सो त्यो भनेको स्मल are हो। सो 10 to the power 7 को होल स्क्वायर। यहाँबाट हामी एक्चुअली जी ड्यास निकालिरहेको छु, जीको नयाँ भ्यालु। सो यसरी हामीले भन्न मिल्छ G dash is equal to 6.67 into 6 into 10 to the power 24 minus 11 by 10 to the power 7 2 कति हुन्छ त? 14 हुन्छ। सो बेसिकली हामीले के गर्यो, यहाँ माइनस 11 यसलाई यता एरेन्ज गरिदियो। सो 24 माइनस के भयो त? 11 भयो। So finally G dash is equal to 40.02 into 10 to the power 24बाट 11 जान्छ भने कति आउँछ त? 13। अनि यो 14 माथि गयो भने माइनसमा जान्छ, सो माइनस 14 र हाम्रो भ्यालु आयो 40.02 into 10 to the power minus 1। त हाम्रो भ्यालु आयो 4.002, that is meter per square second. So यसरी हामीले इजिली स्मल जीको भ्यालु भन्न मिल्छ, that is around 4 meter per square second. अब हामी नेक्स्ट क्वेसन टाइपतिर गइहालौँ। यो क्वेसन भनेको हाम्रो टाइप 5 हो। यस्तो किसिमको क्वेसन्सहरू पनि एसईमा टेस्ट गरिरहेछ। सो यस्तो किसिमको क्वेसनमा हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, त्यही यसमा हामीले सबभन्दा पहिला गिभन लेख्नु पर्यो। गिभनमा के भनिरहेछ कि यो हाम्रो एउटा ब्रिज छ र यो भनेको हाम्रो रिभर हो, this is river, okay. अनि यो ब्रिजको माथिबाट हामीले स्टोनलाई के गरेको छौँ, ड्रप गरेको छौँ। अनि बिस्तारै बिस्तारै यो वाटरको सर्फेसमा गएर स्ट्राइक गरेको छ र माथिबाट तलमा जाँदा यसलाई टाइम लागेको छ, स्ट्राइक गर्नुमा 2 सेकेन्ड लागेको छ। किनभने यो अब्जेक्ट केमा छ त? फ्री फलमा छ। त्यसैले हामीले यहाँ एक्सेलरेसनलाई स्मल जीको बराबर भन्न मिल्छ। सो अब हामीले क्लास 9लाई 10सँग रिलेट गरियो, स्मल जीको बराबर हुन्छ। ओके, सो यो सिचुएसनमा हामीलाई के भनिरहेछ कि यसको हाइट कति हुन्छ त्यो चाहिँ निकाल्नुहोस्। सो हामीले यहाँ यो भन्न मिल्छ, this is the case of uniform के त एक्सेलरेसन। युनिफर्म एक्सेलरेसनकै केस भएको कारणले हामीले यहाँ A is equal to G is equal to के भन्नु मिल्छ, कन्स्ट्यान्ट। त हामीले अब न्युटन्सको इक्वेसन्स अफ मोसनबाट हामीले यो जुन सल्भ गरेको थियो त्यसलाई हामी यहाँ लगाउन मिल्छ S is equal to UT plus half AT square. किनभने यो अब्जेक्टलाई हामी ड्रप गरेको छौँ त्यो स्टोनलाई, त्यसैले यसको इनिसियल भेलोसिटी हामीले 0 लिनुपर्ने हुन्छ। सो यहाँ हाम्रो एसको ठाउँमा एच आयो, हाइट आयो। So height is equal to 0 into time 2 second plus 1/2 ए को ठाउँमा 9.8 इन्टु टीको ठाउँमा 2 को square. So that is equal to 0 plus 1/2 into 9.8 into 2 2 जा 4। सो यो 2 2 जा 4 क्यान्सल भयो। सो फाइनली हाम्रो भ्यालु आयो 19.6 मिटर आयो। र यसरी हामी हाइट अफ the ब्रिजलाई क्यालकुलेट गर्न सक्छौँ। अर्को किसिमको क्वेसन जुन छ त्यो भनेको हाम्रो इक्जाममा आउने क्वेसन हो। सो यस्तो किसिमको क्वेसनमा हामीलाई के भन्छ, माउन्ट एभरेस्टको टपमा जीको भ्यालु निकाल्न भन्छ, जसमा हामीले जी सर्फेसमा दिएको हुन्छ। जब हामी यो दुईटालाई कम्पेयर गर्ने फर्मुला दिएको हुन्छ त्यति बेला हामीले यही दुईटा रिलेसन भएको फर्मुला युज गर्नुपर्ने हुन्छ। त्यति बेला हामीले यो फर्मुला युज गर्नु हुँदैन, G equal to GM by R square, यो फर्मुला युज नगर्ने। त्यति बेला हामी जी ड्यास र जी भएको फर्मुला युज गर्ने, यो कुरा ध्यानमा राख्ने है। र त्यसको लागि त हामीसँग फर्मुला छ, र यसको लागि हाम्रो जुन फर्मुला छ, के फर्मुला छ त, हामीले यो भन्न मिल्छ कि G is equal to GM by R square. त्यो फर्मुलाबाट हामीले यो भन्न मिल्छ G is inversely proportional to R square. त यहाँबाट हामीले के रिलेसन निकाल्न मिल्छ कि जी ड्यास बाई जी ड्यास भनेको G by G dash, G by G dash is equal to R dash by R को हल स्क्वायर, यस्तो भन्न मिल्छ। इन्भर्स छ, यो भनेको ओल्ड भ्यालु हो, यो भनेको न्यू भ्यालु हो। किनभने इन्भर्स छ त्यसैले यहाँ न्यू बाई ओल्ड हुन्छ, सिक्वेन्स चेन्ज भयो, यहाँ ओल्ड बाई न्यू थियो भने यहाँ न्यू बाई ओल्ड हुन्छ। र हामीलाई थाहा छ अब नयाँ डिस्टेन्स कति हुन्छ, आर ड्यासको नयाँ डिस्टेन्स भनेको आर प्लस एच हुन्छ र पुरानो डिस्टेन्स भनेको यो ओल्ड डिस्टेन्स हो, ओल्ड डिस्टेन्स भनेको क्यापिटल आर हुन्छ। सो यसरी हामीले ओल्ड भनेको जी एट सर्फेस हो र न्यू भनेको जी एट टप हो, is equal to are ड्यासको ठाउँमा आर प्लस एच र स्मल आरको ठाउँमा आरको हल स्क्वायर। यो आर आर के हुन्छ त क्यान्सल हुन्छ माथि तल। सो यसलाई स्प्लिट गर्ने हो भने 1 प्लस एच बाई आरको हल स्क्वायर भयो। अब यसलाई हामीले सल्भ गर्दै जाने हो भने so G at surface by G at top is equal to 1 plus height त हामीलाई थाहा छ माउन्ट एभरेस्टको 8848 र रेडियसलाई हामीले मिटरमा कन्भर्ट गर्ने हो भने that will be 64 अनि पाँचवटा जिरो, 1 2 3 4 पाँचवटा जिरो, यसको के भयो त हल स्क्वायर। ओके, अब यसलाई हामीले यसरी अझै सल्भ गर्ने हो भने सो 1 प्लस यसलाई डिभाइड गरेपछि हाम्रो भ्यालु आउँछ 0.0013825 को हल स्क्वायर र यसलाई एड गर्यो भने कति आउँछ त 1.0027669, यसलाई स्क्वायर गर्यो भने G at surface by G at top, सर्फेसको त भ्यालु थाहा छ 9.8 by G at top भयो। र यसरी यो तल आउँछ भने देयरफोर हामीले भन्न मिल्छ G at top is equal to 9.8 divided by 1.0027669 र यसलाई हामीले डिभाइड गर्ने हो भने हाम्रो भ्यालु आउँछ 9.772 meter per square second. So top of the Mount एभरेस्टमा जीको भ्यालु यति हुन्छ, स्लाइटली 9.8 भन्दा सानो छ। अब वेट निकाल्नु छ भने नयाँ weight is equal to M into नयाँ जीको भ्यालु र मास त दिएकै छ 25 केजी छ त्यो अब्जेक्ट माउन्ट एभरेस्टमा, 25 इन्टु 9.77 र यसलाई हामीले मल्टिप्लाई गर्ने हो भने हाम्रो भ्यालु आउँछ 244.32 न्युटन। यसरी हामी इजिली यस्तो किसिमको न्युमेरिकललाई सल्भ गर्न सक्छौँ। अब हाम्रो लास्ट किसिमको आजको जुन टाइप हो त्यो भनेको यसमा हामीले के भनिरहेको छ कि दुईटा अब्जेक्टको बिचमा, let suppose यो दुईटा अब्जेक्ट छ को डिस्टेन्सलाई हामीले डबल गरिदिएको छौँ, मास चाहिँ त्यही राखेको छ। So we haven't change the mass and what we have change is distance. So this is M1 and this is M2। यो हाम्रो पुरानो डिस्टेन्स are थियो र यो नयाँ डिस्टेन्स are dash छ, जुन चाहिँ पुरानो डिस्टेन्सको 2r times छ। सो हामीले के भनिरहेको छ, यो सबभन्दा पहिला यहाँ गिभनमा लेखिहालौँ, are dash जुन न्यू डिस्टेन्स छ that is equal to 2r, जुन ओल्ड डिस्टेन्स छ, यो आर भनेको ओल्ड डिस्टेन्स हो, त्यसको डबल छ। ओके, र M1 जुन छ र M2 जुन छ यो दुईटालाई हामीले के राखेको छु त कन्स्ट्यान्ट राखेको छु।
त फोर्समा के इम्प्याक्ट हुन्छ? त हामीलाई थाहा छ न्युटन्सको युनिभर्सल ल अफ ग्राभिटेसनबाट फोर्सको फर्मुला हुन्छ G M1 into M2 by R square। र हामीले एउटा यहाँ अझै के कुरा भन्न मिल्छ, जी कन्सट्यान्ट छ, M1 र M2 constant छ, त F is inversely proportional to R square भन्न मिल्छ। त्यो सिचुएसनमा हामीले फोर्सलाई कम्पेयर गर्ने हो भने F by F new by old is equal to डिस्टेन्समा old by न्यूको भ्यालुको whole square. So that is equal to R by R ड्यासको value त 2R छ, यो हामीले न्यू युज गरेको थियो त यो ओल्ड युज गरेको त इन्भर्स छ भने यहाँ ओल्ड बाई यहाँ न्यू डिस्टेन्स, सो को whole square, R R cancel भयो, सो 1 बाई 2 को होल स्क्वायर, सो 1 बाई 2 को स्क्वायर कति हुन्छ त 1 बाई 4 हुन्छ। त यहाँ एफ ड्यास बाई के आयो एफ, एफ ड्यास बाई के आयो एफ, अनि यो एफ माथि गयो भने F dash is equal to F by के आयो त 4। यहाँबाट हामीले के भन्न मिल्छ कि जुन न्यू फोर्स छ त्यो न्यू फोर्स भनेको पुरानो फोर्सको 1/4 भइहाल्छ। So new force is reduced to 1/4 of old force.
I hope that आजको जुन हाम्रो भिडियो सेसन थियो त्यो तपाईँको लागि पक्कै हेल्पफुल भयो होला। If that is the case, please don't forget to like and subscribe our channel. सकेसम्म हाम्रो भिडियो आफ्नो साथीहरूको बिचमा सेयर गर्नुहोला। तपाईँलाई कुनै यस्तो टपिक छ जसमा डाउट छ, कमेन्ट बक्समा लेख्नुहोला, हामी त्यसमाथि पक्कै पनि भिडियो बनाउनेछौँ। कुनै क्वेसन छ भने हामीलाई तपाईँ मेल गर्न सक्नुहुन्छ ranpratap03@gmail.com मा। हामीलाई फेसबुकमा पनि तपाईँ फलो गर्न सक्नुहुन्छ। हाम्रो फेसबुक पेज फिजिक्स गुरुकुल र फेसबुक प्रोफाइल फिजिक्स गुरुकुल छ। त्यसरी नै हामीसँग फेसबुक ग्रुप पनि छ फिजिक्स गुरुकुल भनेर। त्यसमा कुनै डाउट छ भने तपाईँ पक्कै पनि हामीलाई त्यहाँ मेसेज गर्न सक्नुहुन्छ। यति भन्दै आजको लागि म बिदा चाहन्छु। It's me RP Singh signing off. Have a nice day.